नमस्कार, नेप्से नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत रहेको छ। आजको यस प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ नेप्सेको आगामी यात्रा, त्यसै गरेर कुन रेन्जमा बाइङ गर्दाखेरि पर्फेक्ट बाइङ भइराखेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। साथै चारवटा स्टकहरू हामी वाच लिस्टमा प्रदान गर्नेछौँ र आजको भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न पनि अवश्य नभुल्नुहोला। साथीहरू, सब्सक्राइब गरेर सहयोग गर्नुहोला। र जुन यो रेन्जमा हामीले देखिराखेका छौँ, यो रेन्जमा लोवर ब्यान्डलाई जो एमएसिडी बोलिन्जर ब्यान्डको मिडल ब्यान्डतर्फ झुकिराखेको छ भने एमएसिडीमा हेर्दाखेरि यहाँ एमएसिडी इन्डिकेटरले पनि केही सेलिङ सिग्नल नै दिइराखेको छ। तल हामी हेर्न सक्छौँ एमएसिडीले अझै पनि केही दिनसम्म सेलिङ सिग्नल दिएर त्यसपछि बाइङ सिग्नल दिन सक्ने सम्भावना उच्च रहेको छ। हामीले खरिद गर्दाखेरि कम्तीमा पनि यो रेन्ज एकैचोटि हामी यो यहाँ हेर्न चाहन्छौँ। यहाँ यो एरियामा जब अझै पनि झर्नेछ त यहाँसम्म 2435 अथवा 2450 सम्मको जुन यो एउटा सपोर्ट यहाँ पनि मान्न सक्छौँ, 2500 सम्मको सपोर्टमा आएर त्यसपछि जब ग्रिन क्यान्डलहरू फर्मेसन हुन्छन् त्यो बेलामा भोल्युमले साथ दिएमा हामीले यहाँनिर बाई गर्न सक्ने अपर्च्युनिटी पनि रहन सक्छ। त्यसै गरेर विकलीको कुरा गर्दाखेरि यहाँ विकलीमा हामी हेर्न चाहन्छौँ जुन कस्तो किसिमको सिनेरियो बनिराखेको छ त विकली सिग्नलहरूले के प्रदान गरिराखेका छन् भन्दाखेरि विकलीमा यो मिडल ब्यान्डलाई तोडेर तल आएसँगै अब कम्तीमा पनि नेप्से 2470 देखि 2500 को रेन्जमा पुग्नेछ। अवश्य पनि यहाँदेखि पुगेर त्यसपछि बाउन्स ब्याक हुन सक्छ। त्यो अवस्थामा हामीले खरिद गर्न सक्छौँ भनेर एमएसिडीले र यो बोलिन्जर ब्यान्डले पनि देखाइराखेको छ। एमएसिडीमा यो एरियामा नै सेल सिग्नल आएको थियो जुन हाम्रो 25 सेप्टेम्बरमा रहेको थियो। त्यसपछि लगातार बढ्ने प्रयास, त्यसपछि घटिराखेको छ र जुन साथीहरूले यो एमएसिडी र बोलिन्जर ब्यान्डमा खेल्नुहुन्छ उहाँले अवश्य पनि कमाइराख्नु भएको छ भन्ने मैले बुझ्न चाहेँ। त्यसै गरी नयाँ लगानीकर्ताहरूका लागि यो निकै नै महत्त्वपूर्ण हुनेछ साथीहरू। एमएसिडीको जुन यो हिस्टोग्रामहरू रहेका छन् नेगेटिभ एरियामा बनिराखेको छ। त्यसै गरेर बोलिन्जर ब्यान्डलाई जहिलेसम्म यो तल धकेलिराखेको छ, जहाँनिर थामिन्छ अथवा सुटिङ स्टार बन्छ, ह्यामर क्यान्डलहरू बन्छन्, त्यो बेलामा हामीले किन्न सक्छौँ र वृद्धिको अपेक्षा पनि रहनेछ। अवश्य पनि सबै स्टकहरूमा हामीले नाफा कमाउन सक्छौँ, यो पनि मैले जानकारी गराउन चाहेँ। र त्यसै गरेर न्युजहरूको कुरा गर्दाखेरि के के न्युजहरू आइराखेका छन् त्यो सम्बन्धी पनि चर्चा गरौँ। कोशी प्रदेशमा वर्षाको सम्भावना न्युज र सातामा यहाँनिर रहेको छ। सातामा 3% भन्दा बढी घट्यो नेप्से भन्ने न्युज आएको रहेछ होइन। यो पनि एकैचोटि हामी चर्चा गरौँ। यस साता नेप्से परिसूचक 3% भन्दा बढी घटेर बन्द भएको छ। गत साता 2682.29 बिन्दुमा बन्द भएको नेप्से यस साता 3.19% अर्थात् 85.47 अङ्कले घटेर 2596.82 बिन्दुमा झरेको छ। यस साता 5 कारोबार दिनमध्ये 4 कारोबार दिन नेप्से घटेको थियो भने एक कारोबार दिन नेप्से बढेको थियो। यस साताको मङ्गलबार सामान्य अङ्क बढेको थियो। यस साता सेन्सिटिभ इन्डेक्स 12.45 अङ्क घटेको छ भने फ्लोर इन्डेक्स 4.78 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स 3.01 अङ्कले घटेको छ। नेप्सेसँगै यस साता कारोबार रकम पनि घटेको छ। गत साता दैनिक औसत 5 अर्ब 74 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 5.9 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार 11.31%ले घटेको हो। यस साता दैनिक औसत सेयर सङ्ख्या 15.31%ले घटेको छ भने दैनिक औसत कारोबार सङ्ख्या 8.18%ले घटेको छ। यस साता नेप्सेको कुल बजार पुँजीकरण 3.19%ले घटेको छ। गत साताको अन्तिम कारोबार दिन 44 खर्ब 49 अर्ब रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 1 खर्ब 41 अर्ब रुपियाँले घटेर 43 खर्ब 7 अर्बमा झरेको छ भन्ने न्युज पनि यहाँ हामीले देखिराखेका छौँ। त्यसै गरेर नेप्से इन्डेक्सको बारेमा दिएको छ सेन्सिटिभ, यो सबै तल फ्लोर सिटमा हामीले हेर्न सक्छौँ र यहाँ सबैभन्दा बढी कमाउने र गुमाउनेको कुरा गर्दाखेरि यस साता 13वटै उपसमूहको परिसूचक घटेको छ। यस साता व्यापार उपसमूहको परिसूचक सर्वाधिक 5.17% घटेको र अन्य समूहको पनि यसरी दिएको छ। तल जुन लघुवित्त उपसमूह 1.93% घटेको भन्ने यहाँनिर हामीले देखिराखेका छौँ र सर्वाधिक घट्नेमा र बढ्नेमा यहाँ देखाएको छ। सर्वाधिक घट्नेमा ट्रेडिङ इन्डेक्स र फाइनान्स पर्दा सर्वाधिक कम घट्नेमा माइक्रो फाइनान्स परेका छन्। र यसलाई आधार मान्ने हो भने अब हामीले जुन केही सम्हालेर मैले भर्खरै चर्चा गरेँ, केही सम्हालेर हामीले त्यसमा चर्चा गर्न सक्छौँ। र यहाँ एफपिओ को बारेमा पनि मैले जानकारी गराउन चाहन्छु। महुलियाको एफपिओ सार्वजनिक भएको छ। हिजोदेखि महुली लघुवित्तको हामीले एमएसएलबी को जुन एफपिओ भर्न पाउँछौँ र अवश्य पनि यसमा सबै साथीहरूले एफपिओमा भर्न सक्नुहुन्छ। 10-10 किता अप्लाई गरेर मजाले यसमा परेमा निकै नै फाइदा हुने हामीले देखिराखेका छौँ। अवश्य पनि कुनै पनि साथीहरूले नछुटाउन समेत अनुरोध रहेको छ र यो सम्बन्धी पनि एकैचोटि हामी चर्चा गरौँ। महुली लघुवित्तीय संस्था लिमिटेड आज पुस 5 गतेदेखि एफपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। लघुवित्तले 4,75,44,915 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 4,75,449.15 किता सेयर निष्कासन खुल्ला गरेको हो। कम्पनीको एफपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। महुली लघुवित्तीय संस्था लिमिटेडको एफपिओमा सर्वसाधारणले पुस 9 गतेसम्म आवेदन दिन सक्नेछन्। यो अवधिमा सबै सेयर बिक्री नभएमा निष्कासित अवधि पुस 19 गतेसम्म गरिने कम्पनीले जनाएको छ। कम्पनीको एफपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरिसकेका सिआसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू तथा मेरो सेयर सफ्टवेयर प्रयोग गरी सिआसबा प्रणाली मार्फत पनि आवेदन दिन सकिने जनाएको छ। र यसरी यसमा पनि निकै नै उत्कृष्ट हुनेछ। हामीले अहिले लगानी गरेर लगभग 1000 रुपियाँ लगानी गरेर 12-13 हजार कमाउन सकिने सुवर्ण अवसर रहेको छ। महुली एफपिओमा अवश्य पनि मेरो सेयरबाट हजुरले लगानी गर्न सक्नुहुन्छ। नभएमा ब्याङ्कमा गएर पनि हजुरले मजाले त्यसमा एफपिओमा लगानी गर्न सक्नुहुन्छ। र अब हामी एकैचोटि स्टकहरूतर्फ जानेछौँ। यो साता केही बढ्न बाँकी स्टकहरू र कुनै हामीले अब केही अगाडि अरूभन्दा केही प्रोफिट कमाउन सकिने स्टकहरूको बारेमा मैले चर्चा गर्न चाहन्छु, जहाँ जुन बाई सिग्नल दिइसकेको अवस्थामा रहेका स्टकहरू रहेका छन् र वाच लिस्टमा यी स्टकहरू रहेका छन्। मैले हिजो पनि यो स्टकको बारेमा चर्चा गरेको थिएँ र जुन जुन साथीहरूले भिडियो हेरिराख्नु भएको छ अवश्य पनि उहाँहरूलाई थाहा हुन सक्छ। र यहाँ यो मिडल ब्यान्ड तोडिएको छ साथीहरू, मेचिमेम हाइड्रो पावर लिमिटेड रहेको छ र मिडल ब्यान्डलाई जुन रेजिस्टेन्स बनाएर योभन्दा अघिल्लो लामो समयसम्म यहाँ रोकिएको थियो, यो समयमा एकुलेसन एकैचोटि है एकुमुलेसन भएको हामीले यहाँ हेर्न सक्छौँ। ठुला खेलाडीहरूले यो एरियामा ठुलो एकुमुलेसन गरेको देखिराखेको छ। त्यसै गरेर पहिलेको पनि यो जुन यो एरिया रहेको छ यहाँ हामी हेर्न सक्छौँ र यो एरियालाई ब्रेक गरेर माथि गइराखेको छ भने पहिलो टार्गेट 626 सम्म लिन सक्छौँ भने अल्टिमेट हाई यसको दोस्रो टार्गेट रहनेछ कम्तीमा 672 र त्यसलाई तोडेर गएमा हामीले एकैचोटि पिभोट पोइन्टबाट हामीले हेर्न सक्छौँ कि कहाँसम्म यसको टार्गेट भइराखेको छ। त्यो सम्बन्धी पनि केही चर्चा गरौँ। पिभोट पोइन्टले यसको पहिलो टार्गेट यहाँ देखाएको छ, रेजिस्टेन्सलाई तोडेर अगाडि बढेसँगै 670को पहिलो टार्गेट र 753को दोस्रो टार्गेट भइराखेको छ। अल्टिमेट टार्गेट निकै नै माथि रहेको छ, 1000सम्म पुग्न सक्ने यहाँ देखाइराखेको छ। अवश्य पनि यो स्टकमा पिभोट पोइन्टलाई तोड्ने बित्तिकै भोल्युमले पनि साथ दिएको कारण यसमा लगानीकर्ताहरू झुम्मिन सक्ने हामीले देखिरहेका छौँ र यो वाच लिस्टमा राखिएको स्टक रहेको छ। हजुरले पनि यसलाई अवश्य पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर दोस्रो स्टक रहेको छ, मैले हिजो पनि भनेको थिएँ समाज, एउटा म यहाँबाट पनि लिइराखेको छु समाज लघुवित्त। यो एरियामा अवश्य पनि साथीहरूले कतिले हेरिराख्नु भयो होला, यसलाई केही महँगो स्टक रहेको छ र यो एरियामा निकै नै यसले आफ्नो के बनाइराखेको छ भने रेन्ज बनाइराखेको छ। यो एरियामा निकै नै कन्सोलिडेट भएर बसिराखेको छ र कुन दिन यो एरियालाई ब्रेकआउट गर्छ त्यसपछि भने निकै नै लामो टार्गेट हुने हामीले देखिराखेका छौँ। पहिलो टार्गेट यो पिभोट पोइन्टलाई तोड्छ भने तोड्ने प्रयास गरेको थियो तर तोड्न असफल भयो। 3780लाई तोडेर त्यसपछि माथि जान्छ भने 4000को पहिलो टार्गेट, दोस्रो टार्गेट 4500सम्म रहनेछ भने अल्टिमेट टार्गेट हामीले कुरा गरेका थियौँ यसको कम्तीमा पनि 5200सम्म 5300सम्म यसको टार्गेट हामीले देखिराखेका छौँ। यो अवश्य पनि यसमा पनि हजुरले नजर लगाउन सक्नुहुन्छ र यो स्टक निकै नै हजुरका लागि फलदायी बन्न सक्छ। सोचेर मात्र यसमा लगानी गर्न पनि मैले सबै साथीहरूलाई अनुरोध गरेको छु। त्यसै गरेर अर्को कम्पनीको चर्चा गर्दाखेरि हामीले लघुवित्त नै रहेको छ। युएलबिएसएल को बारेमा भन्दा पनि एमएलबिएसएल को बारेमा चर्चा गर्नेछौँ। महिला लघुवित्त जुन रहेको छ निकै नै समय एकैचोटि साइडवेजमा बसेर निकै नै बढ्ने प्रयास गरिराखेको छ र यहाँ हामी हेर्न सक्छौँ एमएलबिएसएल रहेको छ र महिला लघुवित्त निकै नै खेलाडीहरूको आँखामा रहेको छ, घुमिराखेको छ। योभन्दा अघि पनि राम्रो किसिमको बोनसहरू दिइसकेको यो लघुवित्त रहेको छ साथीहरू। यसमा निकै नै साथीहरूको जुन 5000 यो अघिल्लो पुलमा हामीले हेरेका थियौँ 5000सम्म पुगेको यो कम्पनी रहेको थियो र अहिले पनि त्यही रेन्जमा नपुगे पनि कम्तीमा पनि एडजस्टेड चार्टमा हामीले हेरिराखेका छौँ। यसले आफ्नो लोवर ब्यान्डलाई 2200 निर पुगेको छ भने यो कम्तीमा पनि हजुरले यो एरियामा आउँछ भने निकै नै पहिले पनि यहाँनिर एकुमुलेसन भएर माथि गएको स्टक रहेको थियो। 1900को अथवा 2000को रेन्जमा मिल्छ भने मजाले उठाएर हजुरले यहाँसम्मको टार्गेट 2300सम्मको टार्गेट लिन सक्नुहुन्छ र महिला लघुवित्त निकै नै वाच लिस्टमा अवश्य पनि राखेर हजुरले यसमा बाई गर्न सक्नुहुन्छ र बाई पोजिसन यो ट्रेन्ड लाइनको जब ब्रेकआउट हुनेछ अहिलेको लागि कम्तीमा पनि यो एरियामा आएर त्यसपछि ब्रेकआउट गर्नेछ भने त्यसपछि मजाले महिला लघुवित्तलाई उठाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को रहेको छ बिएनएचसी। मैले हिजो पनि वाच लिस्ट मध्ये किन भन्दाखेरि बढ्न बाँकी कम्पनीहरूको हामीले चर्चा गरिराखेका छौँ। कुनै समय 700 एरियामा पुगेको यो स्टक 700 भन्दा पनि माथि पुगेको स्टक यो 730, 40, 50सम्म पुगेको स्टक रहेको छ। अहिले 375मा खेलिराखेको छ। लकिङ पिरियड खुलेको छ, मात्र 40 लाख कित्ता रहेको छ साथीहरू। र अहिले केही सेलिङ प्रेसर यसमा देखिराखेको छ। यहाँ हामीले हेर्न सक्छौँ यसमा केही सेलिङ प्रेसरहरू देखिराखेको छ, जसले गर्दाखेरि साना लगानीकर्ताहरूको कित्ता खोज्ने कार्यक्रम भइराखेको जस्तो यहाँ देखिराखेको छ। एकैचोटि म यहाँ देखाउन चाहन्छु किन भन्दाखेरि यो जुन सुटिङ स्टारहरू यी बनिराखेका छन् नयाँ लगानीकर्ताहरू र जुन पहिलेका पुराना लगानीकर्ताहरू यहाँ बेच्न र किन्नलाई केही अलमलमा परेको जस्तो देखाइराखेको छ र यो एरियालाई केही तल जुन यो डाउन ट्रेन्ड देखाइराखेको छ यहाँदेखि हामी हेर्न सक्छौँ यो डाउन ट्रेन्ड रहेको छ। यसलाई जुन दिन तोडेर माथि जानेछ त्यो दिन यो निकै नै आक्रामक रूपमा बढ्न सक्नेछ र यसलाई बाईको लागि हेर्दाखेरि हामीले यो रेन्जमा निकै नै राम्रो बाई हुन सक्ने देखिराखेका छौँ। यो एरियामा एकदमै राम्रो 400 को आसपास आउँछ भने मजाले यसलाई उठाउन सक्नुहुन्छ। अवश्य पनि पी बोर्डले के भनिराखेको छ त्यो सम्बन्धी पनि हेरौँ र सपोर्टमा रहेको छ अहिले S1लाई यहाँ टार्गेट गरिराखेको छ र यसमा सपोर्टमा पनि यसले फेल खान्छ भने कम्तीमा पनि 400सम्म आउन सक्ने सम्भावना रहेको छ। यो एरिया एकदमै राम्रो बाइङ हुनेछ र यहाँ हामीले यसको पेड अप क्यापिटल मात्र 40 करोड र यसको वित्तीय स्थिति हेर्दाखेरि त्यति खासै नरहे पनि राम्रो किसिमको कित्ताको हिसाबले सानो रहेका कारण यहाँनिर यो जुन लगानीकर्ताहरू पसेका छन् यहाँ पसेका छन् र एकुमुलेसन भइराखेको सङ्केत देखाइराखेको छ र यहाँदेखि निकै नै ब्लास्ट भएर कम्तीमा पनि 515 र त्यसपछि 550सम्म 100 पोइन्ट यहाँ पनि हजुरले खान सक्नुहुन्छ। र अवश्य पनि स्टकमा लगानी गर्दाखेरि यी सबै इन्डिकेटरहरूको प्रयोग गरेर हजुरले प्रवेश गर्नुहोला, नत्र भने बढेको देखेर मात्र होस् नै होइन साथीहरू। अवश्य पनि यी इन्डिकेटरहरूले के दिइराखेको छ त, एमएसिडीले के दिइराखेको छ, त्यसै गरी भोल्युमहरूले के दिइराखेको छ, यहाँ भोल्युम कस्तो किसिमको आइराखेको छ, तल गइराखेको छ, भोल्युम ठुलो आइराखेको छ भने त्यहाँ सेलिङ भइराखेको छ भन्ने बुझ्नुपर्छ। र माथि जाने क्रममा सुरुवाती चरणमा भोल्युम बढिराखेको छ भने त्यहाँ बाइङ भइराखेको छ, एकुमुलेसन भइराखेको छ, जहाँ यो एरियामा हामीले हेर्न सक्छौँ एकुमुलेसन भएको छ। त्यसपछि यहाँ लगेर माथि जुन यो सुटिङ स्टार बन्यो यहाँनिर सेल भएको छ भन्ने देखाइराखेको छ। र हामीले यो एरियामा किन्नुपर्छ, न कि माथि बढिसकेको। र यसलाई खरिद गर्दाखेरि अथवा जुनसुकै स्टक पनि खरिद गर्दाखेरि तल्लो रेन्जमा खरिद गर्ने प्रयास गर्नुपर्छ, न कि माथिल्लो रेन्जमा। बजार घटेको बेला, घटेको भन्दा पनि घटेर जसरी यो घटिराखेको छ यो एरियामा हामीले खरिद गर्ने होइन, यहाँ पनि खरिद गर्ने होइन। र यहाँदेखि जब यो एरियामा आएर बढ्ने प्रयास गर्छ त्यति बेला खरिद गर्नुपर्छ कुनै पनि स्टक। र यी इन्डिकेटरहरू कम्तीमा पनि हजुरले प्रयोग गर्नुहोला, नभए अन्य इन्डिकेटरहरूको कुरा गर्दाखेरि हाइकेनेसीबाट पनि हजुरले देख्न सक्नुहुन्छ। यहाँ लगातार सेल सिग्नल, यहाँ हामीले खरिद गर्नु मूर्खता हुने थियो, यहाँ पनि लगातार सेल सिग्नल दिएको छ कुनै पनि स्टकमा। मैले त्यही भनिराखेको छु, जस्तो समाजको कुरा गर्दाखेरि पनि त्यही हुनेछ, अन्य स्टकहरूको कुरा गर्दा पनि त्यस्तै किसिमको यो देखाउनेछ। केही प्रब्लम भएको छ, ल ठिक छ, त्यो हाइकेनेसीबाट पनि हामीले हेर्न सक्छौँ र अन्य इन्डिकेटरहरूले पनि त्यस्तै किसिमको सिग्नलहरू प्रदान गर्ने गर्छन्। र अहिलेको लागि भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण भिडियोका साथ हामी उपस्थित हुनेछौँ। हस्त नमस्ते, जय नेपाल, जय नेपाली सेयर मार्केट।